हाम्रो अर्थतन्त्रको मूल समस्या के हो, हाम्रो यसको समाधान के हो। आजभन्दा 2048 सालतिरै नेपालमा अर्थतन्त्रको विकासको लागि जपक्री भन्थ्यो, जलस्रोत, पर्यटन, कृषि, यो क्षेत्र हाम्रो मूल प्रोमिनेन्ट सेक्टर हो, यसमा लगानी गर्नुपर्छ भनेर आठौँ योजनाले नै निर्दिष्ट गरिसकेको अवस्था। र नेपालको अर्थतन्त्रको तीनवटा सेक्टर, तीनवटा पिलर, प्राइमरी सेक्टर, सेकेन्डरी र टर्सियरी। प्राथमिकमा कृषि, द्वितीयमा उद्योग र तृतीयमा सेवा क्षेत्र। करिब 66% जनसङ्ख्या कृषिमा आधारित हुने र कुल ग्रास उत्पादनमा 66को योगदान 33% हाराहारी मात्रै हुने। अहिले आएर उद्योगको अलिकति योगदान बढेको छ र अरू धेरैजसो हाम्रो आम्दानीको स्रोत भनेको सेवा क्षेत्र मात्रै रहेको छ। अर्थात् वैदेशिक रोजगारीको, IT, पर्यटन लगायतका सेक्टरहरूबाट हाम्रो योगदान रहेको अवस्था छ। म सम्झिन चाहन्छु, भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको बेलामा हाउसमा एउटा शब्द भन्नुभएको थियो, कुनै पनि देशको विकासको लागि हिट्स फर्मुला चाहिन्छ, highway, information wedge, transmission wedge र सर्भिस वेज, यो हिट्सको फर्मुला। र त्यतिखेरै उहाँले यो पनि भन्नुभएको थियो कि जवानी र पानी पर्खेर कसैलाई बस्दैन, अर्थात् पानी नेचुरल रिसोर्स हो, त्यो ल्यान्डस्केपमा उकालोबाट ओह्रालो बगेरै जान्छ। जवानी पनि त्यस्तै हो, मान्छेको उमेर पर्खेर बस्दैन, त्यसलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। दुइटैमा नेपाल धनी छ, अर्थात् हाम्रो जलस्रोतको सेक्टरमा काम हुन सकेको छैन। र जवानीमा त यो पपुलेसन डिभिडेन्डको अवस्था भन्छ, जनसाङ्ख्यिक लाभ, अर्थात् 15 वर्षदेखि मुनिको बाबुआमामा निर्भर हुन्छ, 60 वर्षदेखि माथिको छोराछोरीमा निर्भर हुन्छ। 15देखि 60 वर्ष बिचको उमेरको जनसङ्ख्या नेपालमा अहिले करिब 60% छ। र यतिखेर अबको 15-20 वर्षमा नेपाल विकास भइसकेन भने पछि यसलाई विकास गर्न गाह्रो छ। र यस्तो अवस्थामा समेत हामीले आफ्नो आय स्रोतको लागि, आफ्नो विकास निर्माणको लागि वैदेशिक ऋण, अनुदान यी आदिमा निर्भर छौँ। आफ्नो कृषि खपतको लागि हामी आयातमा निर्भर छौँ। र कृषिमा वा पर्यटनमा फरवर्ड एन्ड ब्याकवर्ड लिङ्केज भन्छ, अर्थात् हामीले मल, बिउ, विषादी सबै ल्याउने, यहाँ फलाउने, आफूले सके त्यसको मोडिफाई गर्ने र फेरि वितरण गर्ने, त्यतैतिर पठाउने, फरवर्ड एन्ड ब्याकवर्ड लिङ्केज, यसरी जसमा इन्डियाको महत्त्वपूर्ण भूमिका रहन्छ। ठुलो जनसङ्ख्या छ र अलिकति हामीले उत्पादन दिन सक्यौँ भने त्यहाँ सहजै खपत हुन सक्ने सम्भावना एउटा छ। अनि यो फरवर्ड एन्ड ब्याकवर्ड लिङ्केजको सन्दर्भमा यतिखेर हाम्रो जम्मै जग्गा जमिनहरू बाँझो रहनुपर्ने अवस्थामा हामीले यसमा कामहरू गर्नुपर्ने सन्दर्भ छ। र अहिले हामी डब्लुटिओको मेम्बर भइसकेपछि कुनै पनि सेक्टरमा अनुदान दिन पाइँदैन, मिल्दैन भनेको छ, किनभने हामी त्यसको पक्ष राष्ट्र हो। अनुदान किन दिन पाइँदैन भन्दाखेरि हामीले अनुदान दिएर त्यो मार्केटमा सस्तो भयो भने त्यो मार्केट, इन्टरनेसनल मार्केटमा अरूले कम्पिटिसन गर्न सक्दैन। हाम्रो संविधानले नेपालको अर्थतन्त्रलाई पुँजीवाद र समाजवाद दुइटैको मिश्रण बनेको छ। पुँजीवाद अर्थात् जो सक्ने छ, जो सक्षम छ, त्यसले कम्पिटिसन गरेर खान्छ। जो गरिब छ, निर्बल छ, दुर्बल छ, त्यसलाई राज्यले प्रोटेक्सन गर्छ है। के केबाट प्रोटेक्सन गर्छ? विभिन्न माध्यमबाट, जस्तै सामाजिक सुरक्षा दिएको छ, अनुदान दिन्छ, यो के के दिन्छ, यस्तो गरेर यस्तो पुँजीवाद र समाजवादको मिश्रण भएको हाम्रो संविधान, हाम्रो अर्थव्यवस्था, हाम्रो सामाजिक संरचनामा र पपुलेसन डिभिडेन्ड भएको अवस्थामा पनि विकास हुन सकेन भने यो विकास चाहिँ पछि गएर असमर्थ हुन्छौँ हामी। एउटा म समाचार पढेको थिएँ 7-8 महिना अगाडि, हामीले पहिला 100 रुपियाँ भारू किन्नलाई नेपाली 165, 67, 70 रुपियाँ तिर्छौँ, 167, 65 रुपियाँ तिर्थ्यौँ। पछिल्लो समय आएर हामीले 150 रुपियाँ तिरेपछि 100 रुपियाँ भारू पाउने अवस्था भयो। त्यो किन भयो? त्यसको धेरैवटा कारणहरू छ। त्योमध्ये एउटा कारण पर्यटन पनि हो। भारतीय उसमा के अरे बिहारमा मदिरा बन्द छ, लोकल यो सीमा क्षेत्रको सीमावर्ती जनसङ्ख्या नेपालतिर आएर मदिरा खाने, त्यसले भारू करेन्सीमा पेमेन्ट दिने। हाम्रो पेमेन्ट करेन्सी चल्ने भएपछि हामीसँग धेरै भारू भयो, हामी नेपाली त्यहाँ गएर नेपाली एनसीमा खरिद गर्ने र त्यतातिर नेपाली धेरै भयो। यसरी एक्सचेन्ज हुँदाखेरि 150 रुपियाँमा भारू पाउने अवस्था भयो।
यो अहिले के अरे हिन्दूको मन्दिरहरू धेरै छ, अनि त्यहाँको पर्यटनहरू पनि नजिक नजिक एक दिन दुई दिनको ट्रिप बनाउने, नेपालको हलेसीसम्म पुग्ने, यहाँ पुग्ने, यो मनोकामना दर्शन गर्न आउने र उसले भारूमा यहाँ बस्ने खाने, त्यसले गर्दाखेरि नेपालको करेन्सी स्टक भयो र सस्तोमा भारतीय रुपियाँ किन्न पाइयो भनेर एउटा तथ्याङ्क आएको थियो। अरू पनि धेरै कारण छ, सुन तस्करी लगायतका धेरै विषयहरू छ। यस्तो बेलामा हामीले यो पर्यटन र कृषिलाई महत्त्वपूर्ण र प्राथमिक क्षेत्र मानेर काम गर्नुपर्ने समय छ। यसमा पक्कै पनि भारतीय सरकारको अहम भूमिका रहनेछ भन्ने आशा लिएको छु। यस्ता विचार गोष्ठीको सफलताको कामना गर्दछु। म आफ्ना शब्दहरू अन्त गर्दछु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।